स्कुलमा पनि धेरै आएको थियो। अँ। चिकनको झोल यम्मीवाला। यो गाई भैँसी चराउने नि कति भन्नु के, यहाँ भुवाङ बनाइदियो रहेछ नि, भित्र गयो भने त पुरै खाइदिन्छ नि यो मकै, अरूभन्दा नि मकैको पुरै खाइदिन्छ। पेज सक्यो सबै पढेर? रुदान, ए रुदान। हेलो, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छौँ। के के गर्नुभयो तपाईँहरूले पनि यसो कमेन्ट पनि गर्नुहोला हेर्नुभयो भने भिडियो। हामी त केही गरेको छैनौँ, बिहानदेखि उठेर खानासाना खायौँ, फुचे एक्जाम दिएर आयो। फुचे एक्जाम दिएर आउँदाखेरि चाहिँ आज नाकबाट ब्लड आएर कि उसको, त्यो जहिले गर्मीको टाइममा खै किन फुचेको नाकबाट ब्लड आउने गर्छ कि, I don't know है। तर डक्टरलाई देखाउँदाखेरि गर्मीले होला भन्नुहुन्छ है, खासै त्यस्तो केही पनि डराउनु पर्ने छैन भन्नुहुन्छ। टेस्टहरू सबै गराइसकेको छौँ हामीले। एकचोटि नानी घर जाँदाखेरि खेल्दा खेल्दै त्यो ह्याङ्गर हुन्छ नि, काठको ह्याङ्गर हुन्छ नि त हाम्रोतिर, अनि खेल्दा खेल्दै यसरी आफू भुइँमा यसरी पछार्यो, अनि उसको ह्याङ्गर उसको यसो मुखमै खसेको थियो कि, अनि त्यतिखेर पनि ब्लड आएको थियो। त्यहाँदेखि जस्ट त्योभन्दा अगाडि पनि आएको थियो होला मेबी, सबै ब्लड आउँछ कि उसको नाकबाट प्रायः धेरै नै गर्मीको टाइममा। अनि आज दुई तिनचोटि आयो अरे ब्लड भन्दै थियो क्लासमा चाहिँ, अनि एक्जाम लेख्न भ्याएन भने एक्स्ट्रा टाइम पाएको थियो, अनि उसले अब ब्लड आयो भने आएर लेख्न भ्याएको थिएन नि त, अनि आधी घन्टा जति एक्स्ट्रा टाइम पाएको थियो अरे, अनि लेख्यो, अनि ठिकै गयो एक्जाम। आज अब त्यसो भइरहेछ, अब के गाली गर्नु है, नभए त्यत्तिकै पनि धेरै बदमास छ कि, बदमास धेरै भएर बदमासी गरेर यत्तिकै पिटाइ खान्छ, कति गाली खान्छ, पिटाइ खान्छ। अब बच्चालाई माया पनि लाग्छ है, फेरि बदमासी गरेपछि मलाई त फेरि रिस कन्ट्रोल हुँदैन, पिटिदिन्छु म त। ए, नानी मेरो भर्खर माम खाएर आइसकिन्। आज एउटा म्याङ्गो काटेर दिइदिएको, एउटा त्यो टुक्रा खाएर पुरै जिउमा पोतेर पुरै लुगा सुगा भिजाएर लुगा फेरेर ल्याएको मैले यसको भर्खर, अनि नुहाए जस्तो देखिरहेको छु होइन सान्वी? सान्वी, अब चाहिँ आफै दिनुपर्छ खाना, खानालाई छोरीलाई अब सिकाउनुपर्छ, कहिलेसम्म आफैले खुवाइदिनु, आफै खान सिक्छिन् अनि खान्छिन्। बच्चाहरू कति टिकटकहरूतिर पनि देखिरहेको हुन्छु मैले, बच्चाहरूले कति आफै मजाले खाइरहेको हुन्छ। कोही कोही बच्चाहरू सानैदेखि अब आफै खाना दिएर होला। म नि अब ट्राई गर्छु नानीलाई आफै खान दिनलाई। गएर चाहिँ अब यो नानी सुत्छिन् कि के गर्छिन्, मम्मीसँग यो टाउकोमा तेल लगाउनु पऱ्यो। मम्मी हुँदासम्म चाहिँ लगाइदिनुहुन्छ, नभएपछि त त्यही जाँगरै चल्दैन। अनि गएर चाहिँ अब तेल लगाउन टाउकोमा, अनि त्यसपछि अब आज हेरौँ, आज मन लागेन नुहाउनलाई, भोलि नुहाउँछु होला म मेबी। सबसे धेरै भएको यो। स्कुलमा पनि धेरै आएको थियो।
अँ।
खै? स्कुलमा कतिचोटि आएको थियो?
तिन कि दुईचोटि।
हँ?
तिन कि चार कि दुईचोटि। मलाई पनि काउन्ट।
एक्जाम दिँदा दिँदै आएको थियो?
अँ, दिँदाखेरि आएको थियो।
हजुर, पखाना।
एक्जाम दिँदा बिचमै आएको थियो।
खै? तिमी बाथरुममा नि के हाच्छिउ गरेको थियो?
थिएन।
अनि खुट्टामा कसरी लाग्यो त यत्रो धेरै ब्लड?
यहाँदेखि यहाँसम्म लागेको थियो ब्लड।
अनि कसरी लाग्यो त खुट्टामा चाहिँ त्यति?
हजुर?
खुट्टामा चाहिँ कसरी त्यति लाग्यो?
मलाई लाग्छ हुन्छ नि, म बेसरी हावा निकाल्दा यहाँ गयो होला।
नुहाइसकेँ, तेल सेल लगाएर मम्मीले तेल लगाइदिनु भयो। अघि बाबुको नाकबाट कस्तो रगत आएर म त एकछिन कस्तो तर्सेको है। हस्पिटल के अरे स्कुलमा पनि आएको थियो आउन चाहिँ, तर स्कुलमा पनि अलिअलि आयो अनि धेरै आएको थियो अरे।
अलिअलि धेरै आएको थियो।
अनि यहाँ पनि टी सर्टहरू उ भएको थियो, भिजेको थियो, अनि टिस्युहरू भिज्यो पुस्दाखेरि। तर हुन्छ यसलाई हेर्न, तेल सबै मेरो जिउमा पोत्यो।
मुखमा कहाँ रहेछ यो टाउकोमा?
नानीले तेल सेल लगाइदियो, मसाज गरिदियो, खुट्टा सुट्टा थिचिदियो। हाम्रो तराईमा फेरि नाकबाट ब्लड आयो भने नाकमा तेल हालिदिने गरेछ कि, हामीले पनि हालिदिनुहुन्थ्यो मम्मीले, अनि त्यही भएर उसलाई पनि हालिदिनु भयो नाकमा तेलहरू, अनि टाउकोमा पनि लगाइदिनु भयो, पुरै तेलै तेल छ। अनि अहिले ठिकै छ बाबु, अब खासै त्यस्तो ऊ पनि छैन, आत्तिनु पर्ने पनि छैन। बुढोलाई पनि फोन गरेको, एकछिन हेर भन्नुभयो, अनि देवरलाई पनि फोन गरेको, देवर डक्टर हो नि त खास, अनि उसलाई पनि फोन गरेको, अनि अहिले आएको छैन भने केही छैन भाउजू, डर नडराउनु भन्नुभयो। अनि त्यही भएर नगर न, तेल लाग्छ पुरै मेरो, म नुहाइसकेको छु।
ए।
अनि त्यही भएर होस् न त भनेर एकछिन हेरेको। अब केही गरेर फेरि आयो भने अब इमर्जेन्सीमा लिएर जानुपर्छ। यहाँ फेरि आज हस्पिटलमा खै छाड न, आँखामा फोहोर छ कि मलाई फेरि के। पख न, निकाल न त, निकाल न त आफै, म फेरि फोहोर हेर्न सक्दिनँ।
यहाँ घाउ भएको छ कि एउटा?
अनि आज फेरि डक्टरहरूको हडताल रहेछ कि हस्पिटलमा, डक्टरहरू नबस्ने रे ओपिडीमा। अब गयो भने इमर्जेन्सीमै हो। अनि अब
हडताल मतलब के हो?
स्ट्राइक के, डक्टरहरूको केही माग हुन्छ नि, अनि पुरा भएन भने हडताल गर्छ नि। अनि अब पैसा होइन, केही माग के, केही उस के भन्छ त्यसलाई, केही कुरा के उनीहरूलाई अब केही चाहिएको हुन्छ नि त, केही नियमहरू त्यसो केही चेन्ज गर्नुपर्ने।
ए पैसा माग्यो भने के माग्यो नि?
अनि त्यही भएर अब स्ट्राइकमा हुनुहुन्छ अरे। अब बिहानै बुवाको लागि फोन गरेको थिएँ मैले त्यहाँ ओपिडीमा बुकिङको लागि, अनि हडताल छ अनिश्चितकालीन, अब वार्ता मिल्यो भने भोलिदेखि बस्छ भन्नुभएको थियो। सो अब बस्नुहुन्छ होला मेबी भोलिदेखि हस्पिटल। डक्टर नै अब पुरै स्ट्राइकमा गयो भने त हस्पिटलको के हुन्छ, बिरामीको के हुन्छ। अनि त्यही भएर बुवाको फेरि जानु छ बिहिबार चेक गराउन। बच्चा पनि त्यस्तो छ, बच्चालाई के भयो भने कस्तो दिमागै खराब हुन्छ कि। यसलाई फेरि बिहान स्कुलमा एक्जाम दिँदा दिँदै ब्लड आएको अरे, अनि एकछिन रोकेर अनि त्यसपछि पछि
आधी घन्टा त मैले ब्लडै निकालेँ होइन, अनि पछि धेरै धेरै नै आएको थियो ब्लड 1 घन्टासम्म। पछि ठिक भएको, अनि यहाँ आएको, अनि फेरि हुन्छ नि फेरि ब्लड आएको।
अनि एक्स्ट्रा टाइम थपिदिनु भयो अरे, एक टाइम सकेर पनि सरहरूले एक्जाम दिनको लागि। अनि बसमा आउँछ नि त ऊ, अनि बस छुट्छ भनेर होला धेरै अब भ्याएन, अनि दुईवटा क्वेसन छोडेर आएको छ। केही छैन, आज बिरामी भएर it's okay.
6 र 7 को गरिनँ।
अरू सबै गऱ्यो राम्रोसँग?
अँ गरी त।
बोल्न फेरि यति टाटो छ नि, यति पढ्नलाई भइदिए त हुन्थ्यो नि। अघिदेखि हामी भनेर चाहिँ पढ बाबु पढ बाबु, भोलि फेरि सामाजिक एक्जाम छ सोसल स्टडीको, उसलाई नेपालीमा केही आउँदैन क्या, लेख्नै आउँदैन। बोल्न फेरि जति पनि बोल्न सक्छ होइन, तर लेख्न चाहिँ सक्दैन क्या होइन। अनि खन नगर न, लेख्न सक्दैन तर प्र्याक्टिस पनि गर्दैन कि। अघिदेखि पढ्न जाऊ पढ्न जाऊ पढ्न जाऊ भनेर चाहिँ पढ्न गइरहेको छैन कि। केही भन्नु छ?
छैन।
नानी उता खेलिरहेछ आफ्नो नानीसँग। यता खै के हेरौँ त, के प्लास्टिक निकालिदियो भनेको फुच्चेले, हिजो हामीले बनाएको थियो नि प्लास्टिकवाला।
होइन, त्यो अर्कै प्लास्टिक, अर्कै प्लास्टिक।
हँ, कुन प्लास्टिक निकालिदियो भनेको त?
आउनु न, यस्तै छोडिदिनु त्यो।
यहाँ बाख्रा चराउनु दाइले भनेको खै यहाँ भुवाङ बनाइदिएछ रे गाई भैँसी चराउनेले, पानी पर्न लागेको छ। यहाँ जहिले यस्तै हुन्छ कि, यता कस्तो मजाले घाम लगाइरहेको हुन्छ, यता चाहिँ पानी पर्छ कि, यो डाँडा हो नि त, यो डाँडा छेउमा, अनि यो जहिले पानी पर्ला जस्तो हुन्छ कि। नानी खेलिरहेछ भित्र फर्सी।
नानीसँग आफ्नो
आमा यस्तो भुवाङ बनाइदियो रहेछ। अब दाइ आएर कराउँछ हामीलाई, नगर न। यो गाई भैँसी चराउने नि कति भन्नु के, यहाँ भुवाङ बनाइदियो रहेछ। अनि भित्र गयो भने त पुरै खाइदिन्छ नि यो मकै, अरूभन्दा नि मकैको पुरै खाइदिन्छ के, पुरै गाई भैँसी पनि यहीँ लिएर आउँछ।
मम्मी, मम्मी त्यो खाने पातो, मम्मी त्यो खाने पातो, ए त्यो तरकारी होइन,
होइन मकै सकै पनि के अरे बाख्रा साख्रा पनि यहीँ लिएर आउँछन् सबै। कति भन्नु अब, राम्रो मुखले भन्दा भन्दा अब थाकिसक्यो।
औ त्यहाँ मलाई लाग्छ स्टिलको हाल्नुभयो।
अब यो पनि चढ्दियो भने मेरो, म त कुटिदिन्छु यिनीहरूलाई त म त।
यो तपाईँले बनाएको हो?
त्यो नगर नगर, त्यो बिग्रिन्छ।
यो तपाईँले आफै आफ्नै हातले हाले हो त्यहाँ?
अँ यो फुल मैले रोपेँ हो नि त, यो हेबिस्कस जाउँ।
त्यो कुन पातो, कुन पातो त्यो?
नानीलाई सुताउँछु अब। तिमी पढ अब एकछिन हस्। यहाँबाट काठमाडौँ कस्तो मजाले देखिन्छ।
मम्मी अघि डाँडामा कस्तो घाम लाग्यो र अहिले कस्तो भइसक्यो। ए मम्मी
के पढ्न भनेपछि पेज सक्यो सबै पढेर? रुदान, ए रुदान, ए रुदान, सबै पेज सक्यो पढेर?
लाइनमा लगाउन
बिहानदेखि दुईचोटि लुगा फेरिसकेँ। खान्छ है मुखभरि लिन्छ, त्यसो गरेर पुरो निकालिदिने के, त्यो बदमास भएछ यिनीहरू। खाना पाक्दैछ, खाना पाक्छ, पाकिरहेछ, खाना खान्छ।
पुरै मुख कलर भइरहेछ यहाँ।
तिमी पढ्न मन लाग्दैन? हँ, एक्जाम छ भोलि, सामाजिक एक्जाम छ, एकछिन पढ भनेको मान्दैन, टेर्दैन तिमी।
मलाई सबै आउँछ नि।
सबै आउँछ नि, एक्जाममा फेल किन भएर आउँछस् त भन त? हँ, सबै आउँछ भने एक्जाममा फेल किन भएर आउँछस् त?
पढ्न बाहेक सबै काम गर्छस् होइन त? हँ? पढ्न पर्यो भने किचनमा सबै काम सघाउँछस्, सबै काम गर्छस्, तर पढ्दैनस् होइन त धान? यस्तै छ इस। पढ्न भनेपछि खै के हुन्छ के हुन्छ यसलाई। तारक मेहता हेरेर बसिरहेछन्। टाउको आएछैन मेरो, यहाँबाट अनुहारै आएछैन। यो रातिको टाइममा अब लाइट बालेर गर्नुपर्छ नि त, अनि 0.5मा चाहिँ लाइट नबल्ने रहेछ, 1 कि 2मा बल्छ। अनि 1मा बालेर गर्दाखेरि चाहिँ यहाँ टाउकोबाट तल मात्रै आएछ। ओइ रुदान, पढ्न जाऊ भने किन मान्दैन बाबु? छोड उसलाई नर। पाक्दैछ, आज पनि खानामा पाक्दैछ यहाँ चिकनको झोल, चिकनको झोल यम्मीवाला। अनि यता मम्मीको लागि पाक्दैछ भिन्डीको झोल। मम्मीले चिकन खानुहुन्न, मम्मी चिकन खानुहुन्न, सो मम्मीको लागि भिन्डीको झोल पाक्दैछ। Bye bye guys, good night. आजको भ्लग यति नै हो। हजुरलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।